Yeah guys, welcome back to another reaction. आजको reaction is going to be on अभिको झिकै झिकै भन्ने गीत फिचरिङ थानो। सो या यसको अडियो वर्क त अभियसली हाम्रोमा गरेको थियो। So I know the track, ट्र्याकको maximum कुराहरू थाहा छ। मैले भिजुअल्स चाहिँ हेरेको छैन, भिडियो के छ, भिडियो चाहिँ सिने क्र्याकर्सबाट हो कि अरे होइन, एलोसहरूबाट। Shout out to them. Let's see के कस्तो छ। अनि प्लस म एकदम खुसी छु अभिको वर्कहरू देखेर, because उसले एउटा हिसाबले डिस ट्र्याक राइटर जस्तो टाइपले मात्र देखिरहेको थियो, बट then like poetic ट्र्याक्सहरू, देशको लागि ट्र्याक्सहरू गऱ्यो। Now like commercialise ट्र्याक्सहरू पनि त्यस्तै राम्रै गरिरहेको छ। एकदम मलाई एकदम दामी लाग्छ उसको वर्कहरू होइन। So let's get to this होइन, के कस्तो छ। You guys can see Bun real estate. Okay, झिकै झिकै म प्रभावित तिम्रो एक नजर आउँदोलाई छ हावी। Directed by Elos.
तिम्रो आगमनले भए म प्रभावित, तिम्रो एक नजर मुटुलाई छ हाबी। हेर एक कदम सारेर अगाडि, तिम्रो साथ छोड्ने छैन म कदापि। तिमीमा हारमा
कमर्सियलाइज ट्र्याक हो होइन, एक हिसाबले उसले कमर्सियलाइज बनाउनु खोज्छ, तर स्टार्टिङ वर्डहरू, चोइस अफ वर्डहरू क्या दामी छ क्या। तिम्रो आगमनले भए म प्रभावित, तिम्रो एक्जिस्टेन्स, तिमी अगाडि छौ त्यो भएर म एकदम प्रभावित भइसकेँ, तिम्रो अरा होइन, त्यो लाइक चोइसेस अफ वर्ड्सहरू यस्तो यस्तो मिठो छ नि।
तिम्रो आगमनले भए म प्रभावित, तिम्रो एक नजर मुटुलाई छ हाबी। हेर एक कदम सारेर अगाडि, तिम्रो साथ छोड्ने छैन म कदापि। तिमीमा हार माया तिमी नै छौ जितमा, कसैले आउन दिने छैन हाम्रो बिचमा। कसम देखेर एकैछिन भयो ठिसमा, कम्मर हल्लाइदेऊ जसरी तिमीले बिटमा।
तिम्रो नजर पनि सही छ, अदा पनि सही छ, रिसाउँदा खुम्चिदिने अधर पनि सही छ।
रिसाउँदा खुम्चिदिने अधर पनि सही छ। I think अधर भनेको आइजलाई नै भन्छ होइन, आइज एरियालाई भन्छ क्या अरे। अनि खुम्चेर यसरी लाइक रिसाउँदा खुम्चिँदा यसरी हेर्छु, त्यो पनि एकदम सही छ। Like just poetically defining a situation, a looks, त्यति त क्रिएटिभ हुनुपर्छ क्या एटलिस्ट होइन। त्यो जस्तो मिठो कुरा केही पनि होइन कि लाइक if you know गीत, मलाई ठ्याक्क अधर भनेको थिएँ, यो गीत आउँछ रक्तिम अधर छ तिम्रो, फतेमान उहाँको हो क्या अरे होइन, लाली नलाए हुन्छ। सो एउटा डिस्क्रिप्सन, एउटा पोइटिकली यो जस्टिफाइङ अ गर्ल, एउटा केटीलाई डिस्क्राइब गरिरहेको छु, उसको अदालाई के भन्छ डिस्क्राइब गरिरहेको छु भने बी क्रिएटिभ विथ that.
अदा पनि सही छ, रिसाउँदा खुम्चिदिने अधर पनि सही छ, बेता मर्किने तिम्रो कम्मर पनि सही छ, तिमी भए विन्टर माया समर पनि सही छ।
अधर पनि सही छ, कम्मर पनि सही छ, माया समर पनि सही छ,
जानलाई आतुर मेरो मुटुभित्र खुल्दुले, सम्हाल्नै गाह्रो तिम्रो व्यवहार थोरै चुलबुले। म मध्ये पश्चिमबाट मायालु चाहिँ पूर्वेली, घुमाउन लैजान्छु सुर्खेती तालमा बुलबुले।
पूर्वेली
झिकै झिकै माया मनको।
झिकै झिकै माया मनको। सो यो वर्ड चाहिँ I think Balen दाइले नै फेमस बनाउनु भएको थियो रिसेन्टली I guess होइन, दाइले त्यो वर्ड बोल्नु भएको थिएन। सो यसो अगाडि I think अगाडि एउटा डेफिनेसन पनि छ थियो क्या अरे, कि के थियो, ए मैले पढ्छु भन्दाखेरि नि बिर्सेँ। कतिमा पुगेँ हामी, 151 15 होइन। सो यहाँतिर कहाँ थियो, होइन अझ पछाडि छ, यहाँ थियो। Adverb completely entirely used for emphasis to intensify feelings. एकदम एकदम भन्ने कुरालाई एकदम भनेर देखाउनको लागि चाहिँ युज गरिने वर्ड रहेछ होइन। सो या यहाँ आउँछ क्या अरे हुक होइन, अब हुक के हो
म मध्ये पश्चिमबाट मायालु चाहिँ पूर्वेली, घुमाउन लैजान्छु सुर्खेती तालमा बुलबुले।
पूर्वेली।
झिकै झिकै माया मनको, देउला झिकै झिकै माया तमलाई, देउला झिकै झिकै माया मनको, देउला झिकै झिकै माया तमलाई। तमी जता जान्छौ त्यतै
म हुक स्टेप छ भनेर सुनेको थिएँ त्यो हेर्नलाई मात्र, तर हुक त यो दामी छ यार, यो लास्टै दामी छ।
देउला झिकै। म मध्ये पश्चिमबाट मायालु चाहिँ पूर्वेली, घुमाउन लैजान्छु सुर्खेती तालमा बुलबुले।
पूर्वेली सुर्खेती तालमा बुलबुले झिकै झिकै माया मनको।
झिकै झिकै माया मनको,
देउला झिकै झिकै माया तमलाई, देउला झिकै झिकै माया मनको, देउला झिकै झिकै माया तमलाई। तमी जता जान्छौ त्यतैतिर आइजानेछु, तमी तयार भए अहिले नै म लैजानेछु। तम्रै तस्बिर आउँछ आँखाभरि झलझली, लाग्छ मायाले म पागल सरी भइजानेछु। देउला झिकै झिकै माया मनको, देउला झिकै झिकै माया तमलाई, देउला झिकै झिकै माया मनको, देउला झिकै झिकै माया तमलाई। देउला झिकै झिकै माया मनको, देउला झिकै झिकै माया तमलाई, देउला झिकै झिकै माया मनको, देउला झिकै झिकै माया तमलाई।
Nice, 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 राम्रो छ। मलाई चाहिँ एउटा कुरा एकदम खुसी लाग्छ अभिको होइन, लाइक उसलाई जुन तरिकामा एभ्री टाइम ग्रो गरेर देख्छु, उसको अनरिलिज ट्र्याकहरू पनि मैले अरू पनि सुनेको छ मेलोडिकली पनि, अनि त्यो ट्र्याकहरू सुन्दाखेरि ल यो मान्छे त खतरा रहेछ यार भन्ने हुन्छ, फिल चाहिँ हुन्छ क्या। Because उसको राइटिङ त सबभन्दा बेस्टमै छ, लाइक उसको एस नै उसको एट्रिब्युटहरू भन्यो भने राइटिङ हो। मैले म्युजिकल्ली चाहिँ त्यति गर्दैन कि जस्तो लागिरहेको थियो, बट म्युजिकल्ली पनि उसले एभ्री टाइम ग्रो गराएको छ। So it's really good to see कुनै आर्टिस्ट आफूलाई एकदम ग्रो गराएको छ भन्ने कुरा होइन। So yeah, overall really enjoyed it. त्यही हो, अभिलाई बेस्ट विसेस भन्न चाहन्छु। Yeah, if you guys want do audio work, यो अडियो वर्क हामीबाटै भएको थियो। So yeah, you can contact Generation Studio or OTW Records, whatever you want, जहाँ पनि गरे पनि we can align होइन। सो त्यही हो, if I have to rate the track, I'll definitely give it a 4 out of 5. मलाई चाहिँ मजा लाग्छ मलाई यो गीत, obviously it's something really fun. त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye bye.